38 सालमा जेल हाले मलाई। पढालेखा भएको हुनाले नाताले म जेलमा बस्दाखेरि राजा वीरेन्द्रको स्वराज्याभिषेक भयो। राजा वीरेन्द्रको स्वराज्याभिषेक भएको हुनाले देश विदेशबाट राजर्षि पुरुषहरू आउने भए र राजर्षि पुरुषहरू आउने भएपछि उनीहरूले नेपालमा के कस्तो राजनीति छ, के कस्तो कार्यकर्ताहरू छन् भनेर खोजी गर्छन् ठुलो मान्छेहरूले। त्यसमा भुईदल राईको नाम पनि भेटायो भने त अन्तराष्ट्रिय ब्यक्तित्व बन्ने भए। यो त जेलमा राखी छोड्यो भने त यो अन्तराष्ट्रिय नेता पो बन्छ भनेर हतार पतार मलाई छोडिदिए, जेलबाट निकालिदिए।
कोशी नेपाल टिभीको कुराकानीमा तपाईँलाई हार्दिक स्वागत छ।
ए, तपाईँहरूलाई बहुत मेरो स्वागत छ त।
अहिले कति वर्ष पुग्नुभयो?
92। 92।
92 वर्ष पुग्नुभयो।
हजुर।
भुईदल राई एउटा चर्चित नाम हो।
हजुर। खै
तपाईँ एउटा समाजसेवी पनि, सामाजिक अभियन्ता, लेखक पनि। 2020 सालदेखि 2072 सालसम्म निरन्तर लेखिरहनु भयो।
हजुर।
कतिवटा पुस्तक लेख्नुभयो?
याद पो छैन, धेरै धेरै लेखेको छु। छोटको सानो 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 लेख्दै छोड्दै लेख्दै छोड्दै बाँड्दै गर्दाखेरि कति भयो भने त्यो सङ्ख्या यादमा छैन।
100वटा पुस्तकभन्दा बढी लेख्नुभयो?
करिब करिब मेरो एउटा हिसाबमा 97 पुगेको छ।
97, 100को हाराहारीमा।
हजुर। हजुर।
भुईदल राईलाई चिन्नु पर्दाखेरि
हजुर।
के भनेर चिन्दा ठिक हुन्छ?
मलाई
पञ्चायतकालमा राजनीति गर्नुहुने राजनीतिज्ञ भनेर चिन्नु कि 57वटा
हजुर।
पुस्तक लेख्ने एउटा वरिष्ठ लेखक भनेर चिन्नु कि साहित्यकार भनेर चिन्नु कि सामाजिक अभियन्ताकार भनेर चिन्नु?
तपाईँहरूको मर्जी त्यो चाहिँ, जस्तो आँखाले देख्नुहुन्छ त्यही देखिन्छु। लेखक भने पनि भयो, राजनीतिज्ञ भने पनि भयो, सामाजिक कार्यकर्ता भने पनि भयो।
पञ्चायतकालमा प्रधान पञ्च हुनुभएको थियो अरे नि, होइन?
हजुर भएँ, प्रधान पञ्च भएँ, जिल्ला पञ्चायत सभापति भएँ, जिल्ला पञ्च अञ्चल निर्देशन अधिकारी भएँ र राष्ट्रिय पञ्चायतको सदस्यसम्म पनि भएँ।
पञ्चायत सकेपछि तपाईँकै दौतेरहरू राजनीति गर्ने धेरै थिए, तपाईँले चाहिँ किन राजनीति गर्नु भएन?
हजुर।
लेखनमा तपाईँको आफ्नो निरन्तरता दिन सुरु गर्नुभयो र 72 सालसम्म दिइरहनु भयो।
हजुर।
राजनीति गर्नु मन लागेन पञ्चायत सकेपछि बहुदलमा?
राजनीति त म अहिले पनि गरिरहन्छु नि। मेरो कुरा सुनिदिने मान्छे भयो भने राजनीतिकै कुरा गर्छु। हामी पछाडि परेको छौँ, अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ। हाम्रो हजारौँ डाँडा काँडाहरू छन्, तिनीहरूको नाम लेख्नुपर्छ। हाम्रो हजारौँ खोला नदीहरू छन्, तिनीहरूको मान्छे अझै लेख्ने मान्छेहरू, त्यस्तो खोजी गर्ने मान्छेहरू खोज्दैछु म। साथीहरू मेरो एक दुईजना यस्ता मित्रहरू छन् जो कि मेरो इच्छा पुरा गरिदिन सक्ने खालका त्यस्ता मेरा भाइहरू पनि छन् ठाउँ ठाउँमा।
यो उमेरमा अझै लेख्नु मन लाग्छ तपाईँलाई? विक्रमसम्म 2020 सालदेखि 72 सालसम्म लेख्दाखेरि अझै लेख्नु मन लागेको छ कि छैन?
हजुर।
अझै पुस्तकहरू?
अहिले पनि लेख्ने मन हुन्छ नि, तर कलम चल्दैन, साधन जुट्दैन।
कागज कलम भइरहन्छ।
तपाईँले कस्तो कस्तो पुस्तक लेख्नुभयो?
हजुर,
कस्तो कस्तो खालको पुस्तक लेख्नु भएको छ तपाईँले?
म सामाजिक हिसाबको लेखेको छु।
100वटा।
राजनीतिभन्दा सामाजिकमा म बल दिने गर्ने मान्छे हुँ।
तपाईँको सबैभन्दा प्यारो पुस्तकको नाम भन्नुहोस् न एउटा।
हजुर,
तपाईँको हुन त सबै पुस्तकहरू आफूले लेखेको कृतिहरू प्यारो नै हुने गर्छ, तर ती पुस्तक कृतिहरूमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने, रोचक र अलिकति तपाईँको चाहिँ बढी आत्मीयता र प्यारो भएको पुस्तक चाहिँ कुन हो?
हजुर, त्यो हामी अगाडि बढौँ भन्ने त्यस्तै खालको छ।
पुस्तकको नाम भुल्नुभयो? त्यहाँ के लेख्नु भएको थियो त्यो पुस्तकभित्र?
त्यो धेरै अगाडिको कुरा हो, बिर्सँदै बिर्सँदै पनि गएको छु, बिर्सँदै गएको पनि छु। सम्झना पनि आउँदैन। तर त्यस कारणले तिमी र किताबहरूको सङ्ग्रह खोज्नुपर्ने अवस्था छ। म साथीभाइ खोज्दैछु ठाउँ ठाउँमा, मलाई मन पराउने साथीहरू पनि छन् ठाउँ ठाउँमा। सायद तपाईँहरूले पनि मन पराएर आइदिनु भयो होला, त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई।
भुईदल राईले विशेष गरी आदिवासीको वकालत गरेर पुस्तक लेख्नुहुन्थ्यो अरे, त्यसैको विषयमा पुस्तक लेखिनुको कारण चाहिँ के थियो?
हजुर,
त्यो पुस्तकभित्र आदिवासीको कुराहरू के लेखिएको थियो ती पुस्तकमा?
आदिवासी भित्र हामी सबैले आपसमा मिल्नुपर्छ, एकअर्काको कदर गर्नुपर्छ, एकअर्काको सहयोगी भावना राख्नुपर्छ भन्ने त्यसको मुख्य कुराहरू हो।
अहिलेको राजनीति तपाईँलाई कस्तो लाग्छ?
अहिलेको राजनीति त कोही बुझ्नै सक्दैन। यहाँ अहिलेको नेताहरूसँग मेरो त्यति सम्पर्क छैन र के के गर्दैछन्, राम्रो गरून् भन्छु, कामना गर्छु, त्यति नै हो।
अहिलेको सामाजिक परिवेश
हजुर,
तपाईँले लेखेर पुस्तकमा परिकल्पना गरे जस्तो, सोचे जस्तो हुँदै गरेको छ छैन, के लाग्छ तपाईँलाई?
केही अंश हुँदैछ।
के परिवर्तन भयो यो समाजमा? के चाहिँ बदलाव आएको छ तपाईँले लेखिएको पुस्तक र अहिलेको समाजमा?
तपाईँहरू जस्तो साथीभाइहरू जागरणमा आउनु भइरहेछ, त्यही हो मेरो उपलब्धि भनेको। मैले कमसेकम तपाईँहरूलाई आकर्षण त गरेछु, भेट्न आउनुभयो होइन। त्यसो भएको हुनाले मलाई आफूलाई सन्तोष छ र म हिँड्न सक्ने साधन भइदिएको भए म तपाईँहरूको घर घर गाउँ गाउँमा पुग्थेँ होला। तर के गर्ने, बुढो भइहालियो अनि गरिब हामी पनि।
तपाईँलाई पञ्चायत सकेपछि
हजुर,
बहुदलको प्रवेश भइरहँदाखेरि यो देशमा जेल बस्नु परेको थियो अरे नि, हो?
परे त
कति सालमा जेल पस्नुभयो?
त्यो पनि बिर्सेँ। त्यो तन्नेरीको कालमा मैले
कति वर्ष पुगेको हुनुहुन्थ्यो तपाईँलाई जेल चलान गर्दाखेरि?
अब 38 सालमा जेल हाले मलाई होइन, 2000।
2038। किन जेल हालियो तपाईँलाई त्यो बेला?
हजुर,
कसले किन जेल हालियो? जेल हालिनुको कारण के थियो तपाईँलाई जेल चलान गर्नुको कारण?
ए यो बाटो हुनु खोज्दैछ भनेर दमन गर्नको लागि
के विषयमा बाठो हुँदैछ भनेर जेल हालेको?
अलिअलि पढालेखा भएको हुनाले नाताले मेरो गाउँघरको छेत्री बाहुनहरू खलबलिए र दमन गर्न खोजे र घेरा मार्न खोजे, भिरबाट हाम फालेर मारौँ मरोस् भनेर सोचे। यतिखेर उनीहरूले अत्याएर म भिरबाट हाम फालेको भएदेखि म ढुट्टो हुन्थेँ, मरिजाने।
कति वर्ष जेल बस्नुभयो?
त्यो पनि बिर्सिसकेँ। त्यस्तै 25 वर्ष 37 साल कतातिर हो जस्तो लाग्छ।
तपाईलाई अनि जेलदेखि किन निकालियो, के भनेर निकालियो?
ए जेलमा?
हजुर।
म जेलमा बस्दाखेरि राजा वीरेन्द्रको स्वराज्याभिषेक भयो। राजा वीरेन्द्रको स्वराज्याभिषेक भएको हुनाले देश विदेशबाट राजर्षि पुरुषहरू आउने भए र राजर्षि पुरुषहरू आउने भएपछि उनीहरूले नेपालमा के कस्तो राजनीति छ, के कस्तो कार्यकर्ताहरू छन् भनेर खोजी गर्छन् ठुलो मान्छेहरूले। त्यसमा भुईदल राईको नाम पनि भेटायो भने त अन्तराष्ट्रिय ब्यक्तित्व बन्ने भए, यो त जेलमा राखी छोड्यो भने त यो अन्तराष्ट्रिय नेता पो बन्छ भनेर हतार पतार मलाई छोडिदिए, जेलबाट निकालिदिए।
त्यो सरकार पक्षको चाल थियो कि कसको चाल थियो?
सरकार पक्षको, कोही सरकार पक्ष, सरकारको दृष्टिकोण पनि होला, सामाजिक दृष्टिकोण पनि होला, व्यक्तिगत दृष्टिकोण पनि होला।
उनीहरू डराएर नै जेल लगाए, बाठो भयो भनेर।
हजुर।
फेरि डराएर जेल निकाले, तपाईँ अन्तर्राष्ट्रिय नेता बन्नुहुन्छ भनेर।
हो, कुरा त्यही हो, खास गरी मुख्य कुरा त्यही हो।
जेल पस्नुभन्दा अगाडि तपाईँको पुस्तकहरू कस्तो कस्तो हुन्थ्यो?
सामाजिक चेतनाको कुरा हो।
सामाजिक चेतनाभित्र के के कुराहरू प्रवेश हुन्थ्यो? आदिवासीको कुराहरू हुन्थ्यो?
हामी मिल्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, हामी पछाडि परेका छौँ भन्ने कुरा बुझ्नुपर्छ,
आदिवासीहरू चाहिँ पछाडि परेका छन्।
हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको भावनाहरू दिन खोजेको थिएँ।
तपाईँले कति अध्ययन गर्नुभएको छ? औपचारिक अध्ययन कति गर्नुभएको छ?
त्यस्तो क्लासबद्ध छैन मेरो अध्ययन।
सो अध्ययन हो तपाईँको?
सो अध्ययन अनुभव मात्रै हो, भावना मात्रै हो। हामी सम्पूर्ण नेपाली एकताबद्ध हुनुपर्छ, एकअर्कालाई उपेक्षा गर्नु हुँदैन, एकअर्कालाई हेप्नु हुँदैन, एकअर्कालाई दमन गर्नु हुँदैन भन्ने म चाहन्छु। सबै नेपाली एक हुनुपर्छ, नेपाललाई माथि उठाउनुपर्छ भन्ने मेरो सिद्धान्त हो।
छिट्टै निको हुनुहोला।
हजुर।
र तपाईँले चाहे जस्तो समाज र यो देश होस्।
चार वर्ण 36 जातको फुलबारी हो भनेर राजा पृथ्वीनारायणले भनेको हुनाले चार वर्णमा वर्ण भनेको के हो त? अनुहार मात्रै हो कि रङ कालो रङको र सेतो रङको नै त्यो मात्रै हो कि 36 जात भनेको हामी गुरुङ, तामाङ, मगर, थारू आदि आदि, राई, लिम्बू, सुनुवार बाँडिया छौँ जातिहरूमा र यी सबै जातिहरू आपसमा मिल्नुपर्छ भन्ने मेरो भनाइ हो। शासनबाट जो अपहेलित अहिले हेलित छौँ र हाम्रो योग्यता पुग्दैन, योग्यता नपुगेको ठहरिन्छौँ, त्यही हो पछाडि परेको भनेको।
बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद कुराकानीको लागि।
यसमा तपाईँहरूलाई पनि धन्यवाद छ।